नमो रत्नत्रयाय। त्रिरत्नलाई वन्दना गरेर अब त्रिरत्न मध्येका बुद्ध रत्नले बताउनु भएका धर्म रत्नहरूको व्याख्या गर्दछु र त्यो व्याख्या गर्ने क्रममा अब अहिले चाहिँ हामी यो बुद्ध धर्मका विभिन्न यानहरूको कुरा गर्ने क्रममा अहिले हाम्रो हिमाली क्षेत्रमा अहिले प्रचलनमा रहेको वज्रयान बौद्ध धर्मको बारेमा चाहिँ हामी अहिले कुरा गर्दैछौँ। तपाईँहरूले अब यही पद्धति अनुसारको ध्यान तपाईँहरूले गर्नुभयो र यो ध्यानहरू चाहिँ अब बाट के देखिन्छ त भन्दाखेरि बुद्ध धर्मको शील, समाधि, प्रज्ञा मध्ये अब समाधिको विषयमा चाहिँ लगभग सबै परम्परामा एकै खालका पद्धतिहरू छन् र यसमा चाहिँ बुद्धले तोकेका विधिहरूमा चाहिँ एउटा समथ, जसलाई भोट भाषामा सिने भनिन्छ, भनेको मनलाई एकाग्र पार्ने विधिहरू हुन्छन् एक वर्गमा। र दोस्रो वर्गमा चाहिँ म को हुँ, मेरा पञ्चस्कन्ध के हुन् भन्ने कुराहरूलाई चाहिँ जाँच्ने, विश्लेषण गर्ने पद्धति हुन्छ र यो पद्धतिलाई चाहिँ बुद्ध धर्मको भाषामा चाहिँ विपश्यना भनिन्छ। र विपश्यना गर्दाखेरि चाहिँ प्राय अब सामान्यतया हाम्रो शरीरको स्थिति के छ, जिउ कसरी रहेको छ भन्नेलाई चाहिँ काया अनुस्मृति अर्थात् कायानुसति भनिन्छ। र यो जिउभित्र भएका वेदनाहरू जुन हामीलाई अनुभव भइरहेका छन् यिनीहरूको बारेमा यी वेदनाहरूको पनि विश्लेषण गर्ने, हेर्ने पद्धति हुन्छ। यसलाई चाहिँ अब यो वेदना अनुस्मृति भनिन्छ। र अर्को चाहिँ चित्त, मन सम्बन्धी कुरालाईमा चाहिँ होस राख्ने तेस्रो वर्गको ध्यान हुन्छ। र चौथो चाहिँ चैतसिक भनेको चाहिँ मनका विभिन्न विचारहरूमा ध्यान गर्ने विधिहरू हुन्छन्। त्यस क्रममा तपाईँहरूले अब चित्तको विषयमा चाहिँ बुद्ध धर्ममा चाहिँ चित्त भनेको चाहिँ यो 6 प्रकारका हुन्छन् भनेको छ। जस्तै यो अहिले आँखाले देख्ने बाट जुन पैदा भएको चक्षु विज्ञान भन्छन्। विज्ञान भनेको यहाँ चाहिँ साइन्स होइन, यो चाहिँ यो विशेष ज्ञानलाई चाहिँ विषयको ज्ञानलाई चाहिँ विज्ञान भन्छन्। त्यस अन्तर्गत चक्षु विज्ञान भनेको आँखाले देखेँ भन्ने थाहा पाउने चित्त, कानले सुने भन्ने चित्त, नाकले सुँघेँ भन्ने चित्त, जिब्रोले चाखेँ भन्ने चित्त, छालाले छोएँ भन्ने चित्त र मनमा विचारहरू आयो भन्ने चित्तलाई चाहिँ मूल चित्त पनि भन्छन् र त्यसलाई चाहिँ यो टिबेटनमा सेम भनिन्छ। र यसमा आधारित भएर हाम्रो मनमा विभिन्न प्रकारका रागसँग सम्बन्धित, द्वेषसँग सम्बन्धित अनि यो ईर्ष्यासँग सम्बन्धित, हाम्रो घमण्ड अर्थात् अभिमानसँग सम्बन्धित यस्ता विभिन्न विचारहरू हाम्रो मनमा आउँछन्, कुराहरू खेल्छन्। यिनीहरूलाई चाहिँ चैतसिक भनिन्छ। यो त्यो भएर स्यामजुङ भनेको चाहिँ चित्तबाट पैदा भएका, तर त्यो चाहिँ ठाउँ, परिस्थिति र अगाडिको जन्मको संस्कार, यो जन्मका संस्कारले हाम्रा चैतसिकहरूलाई चाहिँ गाइड गर्छ। यसलाई अर्को भाषामा धर्म अनुस्मृति पनि भनिन्छ। किनभने धर्म भन्ने बित्तिकै अहिले बोलचालको भाषामा चाहिँ यो बौद्ध धर्म, हिन्दू धर्म, इसाई धर्म, मुस्लिम धर्म भने जस्तोमा मात्रै हामीले बुझ्छौँ, तर धर्मको चाहिँ धेरै गहिरो गहिरो अर्थहरू हुन्छन्। त्यसमध्येमा एउटा चाहिँ अब यो धर्म भनेको चाहिँ हाम्रो मनको यो विचारलाई पनि, यो मनका विषयहरूलाई पनि धर्म भन्ने गरिन्छ। अनि अझ विस्तृत रूपमा चाहिँ आँखाले देखेका, कानले सुनेका यो जुन बाहिरी वस्तुहरूलाई पनि धर्म भनिन्छ। र त्यस क्रममा यो हाम्रो 5 स्कन्धहरूको, यो 5वटा हाम्रो जिउमा भएका जुन तत्त्वहरूको यो समूहलाई चाहिँ संस्कृत भाषामा पुद्गल भन्छन्। पुद्गल भनेको चाहिँ यो अङ्ग्रेजीमा भन्दा पर्सन भन्छन्।
र त्यो चाहिँ कहाँ छ, कसरी रहेको छ भनेर हेर्ने विधिहरू हुन्छन्। त्यसलाई चाहिँ त्यो हेर्दै जाने क्रममा त्यो चाहिँ सधैँ रहिरहन्छ कि भन्दा रहँदैन, त्यो बारम्बार बदलिन्छ। त्यहाँभित्र कुनै एउटा नित्य आत्मा छ कि छैन भनेर हेर्दा आत्मा भेटिँदैन। अब यी कुराहरूलाई चाहिँ अब बुद्ध धर्मको भाषामा अनित्य अनात्मा भनिन्छ र यस्ता कुराहरूको चाहिँ ध्यानलाई चाहिँ विपश्यना भनिन्छ। यो चाहिँ सबै बुद्ध धर्मको साझा कुरा हो। तर अब हामीले बिहान चर्चा गरे जस्तो अब हामी विभिन्न प्रकारका मन्त्रहरू अभ्यास गर्छौँ, विभिन्न प्रकारका व्रतहरू बस्छौँ, विभिन्न प्रकारका बाजाहरू बजाउँछौँ। अब यस्तो खालकोमा चाहिँ यसलाई कसरी जोड्ने त भन्ने सन्दर्भमा चाहिँ अब विपश्यना गर्दाखेरि वज्रयान बुद्ध धर्मभित्र चाहिँ अब यिनीहरूलाई चाहिँ एउटा यो आँखाले देखिने वस्तुहरू, कानले सुनिने शब्दहरू, मनमा आउने विचारहरूलाई चाहिँ यो वज्रयान बुद्ध धर्मको आधारमा चाहिँ यो सबै देखिएका स्वरूपहरू देव स्वरूप हुन् अथवा देवी स्वरूप हुन्। अनि यो जति पनि सुनिएका कुराहरू छन् यिनीहरू मन्त्र स्वभावका हुन् र जति पनि विचारहरू आउँछन् यिनीहरू धर्मकाय अर्थात् धर्मधातु हुन् भनेर चाहिँ अब यसरी यो फल यो हाम्रो सिद्ध भइसकेपछि सबै चिज शुद्ध देख्ने जुन पद्धति हुन्छ त्यसलाई अहिले व्यवहारमै ल्याउने अभ्यासलाई चाहिँ अब बुद्ध धर्मको भाषामा त्यो फललाई मार्गको रूपमा ल्याउनेलाई चाहिँ अनि वज्रयान भनिन्छ। अब त्यो पारमिता यानमा चाहिँ हामीले यो पारमिताको अभ्यास गरेपछि त्यसको चाहिँ पछि फल प्राप्त हुन्छ भनेर त्यो हेतुलाई चाहिँ अर्थात् कारणलाई चाहिँ मार्ग बनाएर लाने हुन्छ भने यसमा चाहिँ फललाई नै अहिले मार्गको रूपमा ल्याउने चलन हुन्छ। अनि त्यो ल्याउनको लागि चाहिँ के गर्नु पर्यो, अब एउटा बुद्धबाट आएको परम्परा अनुसार दीक्षा अर्थात् अभिषेक अर्थात् वाङ लिएपछि अनि हाम्रो शरीरलाई चाहिँ अब देवको रूपमा भावना गर्ने अधिकार हुन्छ। अब सुनिएका आवाजहरूलाई चाहिँ मन्त्रको रूपमा भावना गर्ने अधिकार हुन्छ र यो त्यसो चाहिँ अब यो मनमा आएका विचारहरू चाहिँ धर्म धातु अर्थात् धर्मकायका स्वरूप हुन् भनेर भावना गर्ने पद्धति हुन्छ। त्यो चाहिँ त्यसको लागि चाहिँ अब सिद्ध गुरुहरूले विभिन्न विधिहरू प्रयोग गरेर हामीलाई चित्तका अवस्थाहरू, मन यो हाम्रो बोलीका अवस्थाहरू र जिउका अवस्थाहरूलाई परिवर्तन गर्नलाई उहाँहरूले विभिन्न तरिकाहरू अप्नाएको हुन्छ र त्यस्तोलाई चाहिँ अब संस्कृत भाषामा अभिषेक अर्थात् अभिषिञ्च भनिन्छ र तिब्बतीमा अनुवाद गर्दा चाहिँ वाङकुर भनिन्छ। र वाङको अर्थ चाहिँ अब यो छर्किनु भन्ने नभएर यो चाहिँ अधिकार प्राप्त हुनुसँग गएको हुनाले यो चाहिँ अलिकति तिब्बतीबाट बुझ्दा चाहिँ वाङ भनेको चाहिँ अधिकार प्राप्ति भन्ने बुझिन्छ। अब संस्कृतबाट चाहिँ अभिषिञ्च गर्नु भनेको मतलब चाहिँ राजकुमारलाई राजा बनाउनको लागि उसलाई चाहिँ एउटा अभिषेक कार्यक्रम गरिन्छ। हामी कोरोनेसन पनि भन्छौँ। त्यो राजालाई औपचारिक रूपमा राजा बन्नको लागि उसको राजाको छोरा हुँदैमा मात्रै पनि पुग्दैन, उसलाई फेरि एउटा विशेष विधि विधान रिचुअल गरेर मात्रै राजाको छोरालाई औपचारिक रूपमा चाहिँ राजा बनाएको जस्तै अब हाम्रो शरीर यो बुद्ध स्वरूपको हो, हाम्रो बोली बुद्धको वचन अर्थात् मन्त्र स्वरूपको हो र हाम्रो मन चाहिँ बुद्धको चित्त अर्थात् धर्मधातु स्वरूपको भए पनि यसलाई एउटा विधि विधान एउटा रिचुअल गरेर मात्रै यो यसलाई यो के भन्छ यो बुद्ध काय, बुद्ध वाक, बुद्ध चित्तको रूपमा बदलिन्छ। त्यो बदल्नको लागि चाहिँ विधि हुन्छ, त्यो विधिको नाम नै हो अभिषेक अर्थात् यो टिबेटनमा वाङको छोगा भनेर चाहिँ त्यो पहिला भगवान् बुद्धले निर्देशन गरेका एकदम सरल किसिमका तरिकाहरू पनि छन्। पछि अरू महासिद्ध गुरुहरूले त्यसलाई अलिकति विस्तृत बनाएर त्यो चाहिँ त्यसको विभिन्न सामग्रीहरूको कसरी प्रयोग गर्ने भन्ने विधिहरू पनि प्रयोग गरिएको छ। र पछि अब तिब्बतमा पुग्दा चाहिँ तिब्बतमा भएका सामग्रीहरूको आधारबाट फेरि त्यसमा केही परिमार्जन गरेर यो मन्त्रहरू चाहिँ संस्कृतमै राखेर अरू कुराहरू चाहिँ तिब्बतीमै उद्धार गर्ने गरेको विधिहरू पनि छन्। र यस्तै विधिहरू चाहिँ पहिला अब यो मङ्गोल सम्राट यो कुबलाई खान भन्ने जुन अब चङ्गेज खानका नाति एकदम शक्तिशाली मङ्गोल राजा जसले चिनदेखि लिएर यो तिब्बत पुरै र पश्चिम एसियासम्म उनले जितेका थिए र उनलाई चाहिँ एउटा बुद्ध धर्मको अभ्यास गर्ने इच्छा जाग्यो र त्यसमा उहाँहरूले लामा खोज्ने क्रममा छोग्याल फाक्पा नाम गरेका यो तिब्बतका शाक्य गुम्बाका मठाधीश अर्थात् मूल गुरुलाई अब उनले निमन्त्रणा गरे र ती राजा कुबलाई खानले अब फेरि यो औपचारिक रूपमा उनले अभिषेक लिए र आफू चाहिँ बुद्ध मार्गी भए र आफ्नो गुरुलाई दक्षिणा चढाउने क्रममा अहिलेको यो टिबेटको तीन प्रान्त, यता पूर्वतिरको खाम, यो बिचको उचाङ र पश्चिमको ङारी, यो सबै चाहिँ त्यो आफ्नो राज्यबाट गुरु दक्षिणाको रूपमा चाहिँ अहिलेको तिब्बतमा प्रदान गरे र उनले चाहिँ धेरै गहिरोसँग उनले अभ्यास गरे। ती राजा हुँदाहुँदै पनि उनले पनि कुबलाई खानले पनि यो वज्रयानको अभ्यास गरेका थिए र यो मङ्गोलियामा पनि प्रचलित भयो। चिनको पनि धेरै जस्तो भूभागमा वज्रयानका पद्धतिहरू तिब्बत मार्फत पुगे र पछिल्लो चरणमा दलाई लामाहरूले ती मङ्गोलहरूलाई अब अभिषेक दिने भएपछि पछिल्लो चरणमा अब दलाई लामाहरू त्यसको ती पहिलेका छोग्याल फाक्पाका उत्तराधिकारीको रूपमा अर्थात् उहाँहरूले धर्मगुरुको रूपमा उहाँहरूले प्रतिस्थापित गर्नुभयो। यसरी त्यो रिचुअलहरू अब इलाबोरेट बनाउने क्रममा अब कुबलाई खानलाई एउटा सामान्य विधि मात्रै गरेर त अब उसले त्यो वज्रयानको दीक्षा पाएको उसले महसुस नगर्ने भएको हुनाले त्यहाँ धेरै प्रकारको रिचुअलहरू पनि अब प्रयोग गरियो। त्यही भएर अहिले यो हाम्रो हिमाली क्षेत्रमा हाम्रा लामा गुरुहरूले उहाँहरूले एकदम इलाबोरेट एकदम लामो रिचुअलहरू पनि गर्नुहुन्छ र कतिपय गुफा बस्ने मान्छेहरूको लागि चाहिँ उहाँहरूले संक्षिप्त अर्थात् छोटकरीमा पनि छोटो तरिकाले पनि उहाँहरूले अभिषेक दिनुहुन्छ। त्यो हुनाले उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने अभिषेक चाहिँ एउटा अब अनिवार्य शर्त हो, तर यसलाई विस्तृत गर्ने कि मध्यम गर्ने कि यसलाई छोटो गर्ने कि भन्ने कुराहरूमा उहाँहरूले चाहिँ अब एउटा परिस्थिति हेरेर मान्छेहरूको चाहिँ सामग्री जुटाउन सक्ने नसक्ने यी विभिन्न कुराहरूमा पनि भर पर्ने हुन्छ। र त्यसले गर्दाखेरि अहिले चाहे मिलारेपा जस्ता अब फकिरहरू भनौँ न, उनीहरूको चाहिँ आफ्नो धन सम्पत्ति केही पनि नभएका त्यस्ता व्यक्तिहरूले पनि अभिषेक लिएर अभ्यास गरेर सिद्धि प्राप्त गरेका छन् भने अब यो कुबलाई खान जस्ता सम्राटहरूले पनि अब धेरै खर्च गरेर पनि अभिषेक लिएका छन्। र त्यही क्रममा अब हिमाली क्षेत्रमा चाहिँ एउटा अभिषेक पनि एउटा धेरै विस्तृत खालको, कहिलेकाहीँ धेरै खर्चिलो प्रकारको हुने भएको हुनाले कैयौँ मान्छेहरू चाहिँ अब यो अहिले वज्रयान पद्धति चाहिँ धेरै भड्किलो भयो भन्ने कुराहरू पनि हामी सुन्छौँ। तर यसको चाहिँ के छ भने गुरुहरूले, यो क्षमता भएका गुरुहरूले छोटो तरिकाले पनि चेलाचेलीहरूलाई दिने पद्धति पनि अहिले पनि कायम छ भने इलाबोरेट रूपमा पनि गरिएको छ। तर हामीले चाहिँ त्यसको सार बुझ्नु पर्यो। त्यो चाहिँ सार के हो भने यो वज्रयानमा चाहिँ हाम्रो शरीरलाई चाहिँ एउटा बुद्धको कायकै रूपमा यसलाई हेर्नुपर्छ। बुद्धको सम्पूर्ण गुणहरू यहीँभित्र एउटा बिउको रूपमा अहिले पनि रहेका छन्। त्यसलाई चाहिँ बुद्ध धर्मको भाषामा सुगत गर्भ अथवा तथागत गर्भ भनिन्छ। अब लामाहरूले त्यसलाई देशेक निङपो भन्नुहुन्छ। त्यो मतलब अङ्ग्रेजीमा अनुवाद गर्दा चाहिँ अब जापानिजहरूले पहिला बुद्ध नेचर भनेर अनुवाद गरिदिनु भयो। बुद्ध नेचरबाट अनुवाद गर्दा चाहिँ बुद्ध स्वभाव, बुद्ध प्रकृति भन्ने देखिन्छ। तर यो भनेको चाहिँ हरेक जीवमा यो बुद्धको बीज हुन्छ, अर्थात् बुद्ध बन्ने क्षमता हुन्छ। अनि त्यो क्षमतालाई उजागर गर्नलाई चाहिँ वज्रयानका विधिहरूले हाम्रो शरीरमा भएका, हाम्रो बोलीमा भएका, हाम्रो मनमा भएका यो कुराहरूलाई चाहिँ त्यो उजागर गर्ने विधि चाहिँ वज्रयान विधि हो। त्यो भएर यो चाहिँ अलिकति मेटाफोरिक माइन्ड भन्नाले हामीलाई अलिकति कलरफुल चिजहरू मनपर्ने प्रकृतिको मान्छेहरूलाई चाहिँ यो धेरै उपयोगी हुन्छ। र यसमा पनि अब विभिन्न यो देवी देवताका रङहरू अलग हुन्छन्। त्यो हाम्रा व्यक्तिका रुचिअनुसार चाहिँ त्यो हामीलाई पनि विभिन्न रङको कपडाहरू लगाउन मन लाग्छ, विभिन्न रङका सामग्रीहरू जुटाउन मन लाग्छ। त्यो र तपाईँहरूले त्यो अभिषेकको बेलामा, वाङको बेलामा जानुभयो भने यस्तो हातमा चाहिँ एउटा त्यो दतिउन टाइपको राखेर त्यहाँ झार्नुपर्ने हुन्छ। त्यो झार्दाखेरि त्यो रङ त्यहाँ 5वटा रङ लगाएको हुन्छ। त्यो प्राय व्यक्तिको एकै ठाउँमा झर्छ त्यो। त्यसको मतलब चाहिँ के हो भने उसको अब त्यो निलो मन पराउने, अलिकति रिसाहा खालको मान्छे छ भने त्यसको प्राय त्यो सही हिसाबले उसले खसाउँदाखेरि त्यो निलोमै खसिराखेको हुन्छ। अलिकति घमण्डी खालको, अलिक पहेँलो मन पराउने छ भने त्यो पहेँलोमै खसिरहेको हुन्छ। अलिकति ईर्ष्या धेरै भएको, यो धेरै हरियो रङ मन पराउने टाइपको मान्छे छ भने त्यही खसिरहेको हुन्छ। अलिकति राग धेरै भएको अथवा लोभ धेरै भएको, अलिकति मायालु खालको मान्छे छ भने अब प्राय रातो रङमै खसिरहेको हुन्छ। र अलि धेरै अल्छी टाइपको, अलिकति ढिलो टाइपको व्यक्ति छ भने प्राय सेतो रङमै खसिरहेको हुन्छ त्यहाँ। त्योबाट चाहिँ के देखिन्छ त भन्दाखेरि मान्छेको प्रकृति हेरेर यो बुद्धको बीज अर्थात् सुगत गर्भ पनि कुनबाट चलायो भने चाहिँ छिटो प्रकट हुन्छ त भन्ने क्रममा चाहिँ वज्रयानमा चाहिँ धेरै प्रकारका उपायहरू हुन्छन्। अनि गुरु र चेला अथवा चेलीहरू चाहिँ को अन्तर्क्रियाबाट त्यो व्यक्तिलाई कुन चाहिँ ठिक हुन्छ त, त्यो चाहिँ चेलाको प्रकृति हेरेर चेला कसरी बोल्छ, कतिको रिसा छ, कतिको चाहिँ लोभी छ, त्यो सबै जाँच विचार गरेर चाहिँ त्यो अनुसारको चाहिँ उसलाई अभिषेक दिने चलन हुन्छ। त्यसमा सबै व्यक्तिलाई एउटै नहुन सक्छ। श्रीमान श्रीमती गए पनि श्रीमतीकोलाई फिट हुने देउता एउटा हुनसक्छ, यो श्रीमानको अर्को हुनसक्छ, छोराको अर्को हुनसक्छ, छोरीको अर्को हुनसक्छ, बुहारीको अर्को हुनसक्छ। त्यो चाहिँ व्यक्ति पछिको अलग अलग तरिका हुन्छ। त्यसले गर्दाखेरि उपाय धेरै हुन्छन्। अनि त्यो धेरै उपाय भएपछि चाहिँ झुक्किने भयो। अब तपाईँको ती 5 रङका 5 प्रकारका देवता, कोही अब शान्त, कोही क्रोध, यस्ता हुँदाखेरि चाहिँ मान्छेमा अब शान्तलाई ठिक हुने चाहिँ क्रोधलाई ठिक हुँदैन। हामी रेस्टुरेन्टमा खाना खान जाँदाखेरि पनि अब कसैलाई रोटी मनपर्छ, कसैलाई अब चामल अर्थात् नेपालीमा भन्दा भात मनपर्छ होइन, कसैलाई अब थुक्पा मनपर्छ, कसैलाई अब चाउमिन मनपर्छ। अब यो खानाको रुचि अलग भएको जस्तो यो बुद्ध धर्मको विशेष गरिकन यो वज्रयानको मा चाहिँ मान्छेको प्रकृति अनुसार तरिका फरक हुन्छ। त्यो हुनाले कसैलाई चाहिँ अब यो ताराहरूको पनि हेर्नुभयो भने ग्रिन तारा फिट हुन्छ, फेरि कसैलाई फेरि ग्रिन ताराले काम गर्दैन, व्हाइट ताराले चाँडो प्रभाव हुन्छ, कसैलाई फेरि यो येलो ताराले चाहिँ इफेक्ट चाँडै देखाउँछ। त्यो हुनाले त्यो तारा मात्रै भनेर पनि सबैलाई हुँदैन, ताराको पनि विभिन्न रङको ताराहरू हुनुहुन्छ। अब गुरु पद्मसम्भवकै रूपहरू हेर्ने हो भने पनि अब पेमा ग्याल्पो भन्ने रूप हुन्छ, दोर्जे डोलो भन्ने रूप हुन्छ, गुरु ढाक्पो भन्ने रूप हुन्छ, निमा होसेर भन्ने रूप हुन्छ। त्यो कुन तरिकाको गुरु रिम्पोछे अर्थात् पद्मसम्भव चाहिँ फिट हुने त? अब देवीहरूमा पनि अब कसैलाई वज्र बाराही ठिक लाग्छ, कसैलाई वज्र योगिनी ठिक लाग्छ, कसैलाई अब सिंहमुख डाकिनी ठिक लाग्छ। अब त्यो मान्छेको प्रकृति अनुसार सम्भव हुँदा चाहिँ गुरु र चेला चेलीको बिचमा त्यो अन्तर्क्रिया गरेर गुरुले सही हिसाबले अभिषेक दिएको छ र चेला चेलीले त्यसलाई सही हिसाबले अभ्यास गर्यो भने चाहिँ एकदम छिटो त्यसको प्रभाव देखिन्छ। जस्तै मिलारेपाको उदाहरणमा पनि अब मिलारेपाको का अरू साथीहरू भनौँ न मार्पा भन्ने जुन तिब्बतमा गुरु हुनुहुन्थ्यो, उहाँका त धेरै चेला थिए। अब त्यसमा चाहिँ उहाँले यता भारतबाट लाँदाखेरि त विभिन्न देवताहरू देवीहरू लिएर जानुभएको थियो। अब उहाँले प्रकृति हेरेर मान्छेलाई अलग अलग दिनुभएको थियो। अब मिलारेपा भन्ने व्यक्ति जब मार्पाको शरणमा पुगेपछि अब त्यो मिलारेपाको प्रकृति के हो त्यो उहाँले वाच गरिराख्नु भएको थियो, हेरिराख्नु भएको थियो, उहाँले विभिन्न किसिमका कामहरू गराइराख्नु भएको थियो र त्यसको प्रकृति के हो, यसलाई के दिँदा चाहिँ ठिक हुन्छ भनेर उहाँले हेरि पनि राख्नु भएको थियो। त्यो बेला मिलारेपा खप्नु नसकेर आफ्नो उहाँको गुरुआमा मार्पाको श्रीमतीको सहयोगमा चाहिँ त्यहाँबाट फेरि अर्को मार्पाको चेलासँग उहाँ पुग्नुभयो। उहाँले अब अभिषेक अथवा वाङ दिनुभयो, तर त्यो मिलारेपालाई काम लागेन। यसको मतलब अब जुन चेलाले मार्पाबाट लिएको थियो त्यसले सही हिसाबले लिएको थियो, तर उसले मिलारेपालाई पनि सही हिसाबले दिएको थियो, तर उसलाई त्यो चिज फिट भएन अर्थात् काम लागेन। र पछि फेरि मार्पाको छोराको पूजाको दिनमा चाहिँ त्यो गुरुलाई बोलाउँदाखेरि मिलारेपालाई पनि फेरि बोलाएर अनि ल्याउँदाखेरि चाहिँ अब त्यहाँ कुनै कुनै अभिषेकहरू भएको बेलामा चाहिँ मिलारेपा पस्न खोज्थे, तर मार्पाले चाहिँ त्यहाँबाट लखेट्नुहुन्थ्यो, उहाँले पस्न दिनुहुन्न थियो। त्योबाट के देखिन्छ त भन्दाखेरि एउटै प्रकृतिबाट हुँदो रहेछ र अन्तिममा मिलारेपालाई ठिक हुने चाहिँ यो तरिका हो भनेर चाहिँ उहाँले पत्ता लगाएर उसलाई त्यो अनुसारको अभिषेक दिएर अनि गुफामा पठाइदिएपछि अनि उसको चाहिँ एउटा आधार बस्यो। बाँकी काम चाहिँ तिमी अब हिमालतिर जाऊ, गुफातिर जाऊ र तिमी यो मैले दिएको विधि अनुसार अभ्यास गर्यौ भने तिमी 35जना मान्छे मारेको भए पनि, तिमीले बाली नाली नष्ट पार्ने असिना पारेको भए पनि, पाप कर्म गरेको भए पनि अब यो विधि अप्नायो भने चाहिँ तिमी यही जन्ममा तिमी चाहिँ यो बोधि प्राप्त गर्छौ भनेर मार्पाले पठाइदिनु भयो। मिलारेपाले गुरुको आदेशअनुसार त्यही अनुसारको अभ्यास गर्नुभयो। अब अहिले तपाईँहरू इतिहासमा छोटो अवधिमा बोधि प्राप्त गर्नेमा यो मिलारेपाको नाम आउँछ, जसको चाहिँ अब काठमाडौँमा यो ड्रामा पनि बनाइएको थियो, धेरै लामो समय ड्रामा चल्यो पनि र यता पनि ल्याउने कुरा छ। अब यो कालिम्पोङमा अब यो कहाँको हल होइन थिएटरमा ल्याएर उहाँहरूले देखाउने, सिक्किममा लाने, दार्जिलिङतिर देखाउने भन्ने त्यो नाटक कमिटीको मान्छेहरूको चाहिँ अहिले कुरा भइरहेको छ। त्यो हेर्नुभयो भने त्यो मिलारेपाको जीवनी हेर्ने र त्यो मार्पाको किताबभित्र हेर्ने हो भने मार्पाका विभिन्न चेलालाई मार्पाले हेरिकन उसको प्रकृति हेरेर मोक छोकुदोर्जेलाई अर्कै दिएको छ, मिलारेपालाई अर्कै दिएको छ, अनि मिलारेपाले पनि पछि दाम्पोपालाई अर्कै दिएको छ, रेचुम्पालाई अर्कै दिएको छ, पाल्दर बुमलाई अर्कै दिएको छ। त्यो हेरेर उनीहरू के गर्नुहुन्छ भने गुरु चेला अर्थात् गुरु चेलीहरू बसेर त्यो आनीबानी हेरेर रङ मिलाएर केबाट छिटो हुन्छ भनेर हेर्ने चलन हुनाले तिब्बतमा चाहिँ वज्रयानले धेरै प्रभाव पार्यो। गुरु पद्मसम्भवको पालामा पनि 25जना टिबेटनहरूलाई त्यो राजा ठिचुङ देछेन, अब रानी एसे छोग्याल लगायत अरू भारदारहरू, अरू कर्मचारीहरू लगायत अरू व्यक्ति गरेर 25जना व्यक्तिलाई चाहिँ गुरु पद्मसम्भवले अलग अलग इदम अर्थात् देवताहरू देवीहरूको अभिषेक दिनुभएको छ र त्यो 25जना चाहिँ सिद्ध भयो नि त। त्यो भएर जेवाङ न्यार्ङा भन्छन्, भन्दा मतलब गुरु पद्मसम्भवका राजा र प्रजा गरिकन 25जना चेलाहरू भन्ने एउटा जुन गुरु पद्मसम्भवको पद्धति छ, त्यसमा पनि गुरु पद्मसम्भवले 8 प्रकारका देवता देवीहरूको प्रयोग गर्नुभएको छ उहाँले। त्यो भएर मान्छेहरूलाई सबैलाई एउटै लटको छैन। त्यो भएर बुद्ध धर्मभित्रको वज्रयानमा चाहिँ के हुन्छ भने यो एउटाको विधि अर्कोलाई लागू नहुन सक्छ। तपाईँहरू सबैले अब न्युने गरे पनि तपाईँहरूको इदम यदि अर्थात् देवता तपाईँहरूसँग जोडिएको देवता अवलोकितेश्वर हो, भागवत चन्द्रेश्वर हो भने त्यसले ठ्याक्कै काम लाग्यो। अनि तपाईँहरूको इदम यदि त्यो होइन रहेछ भने चाहिँ फेरि त्यसको प्रभाव ढिलो हुने अर्थात् प्रभाव नदेखिने पनि हुन्छ। त्यो हुनाले सबैलाई न्युनेले काम गर्छ भन्न पनि सकिन्न, सबैलाई ठोयमा अर्थात् यो क्रोधीकालीको प्रयोग गरेर हुन्छ पनि भन्न सकिन्न। कसैलाई क्रोधीकालीको छिटो होला, यो ठोयमाको छिटो होला, कसैलाई यो भागवत चन्द्रेशीको विधि ठिक होला, कसैलाई डोलचोक आरे ताराको तरिका ठिक होला, कसैलाई अब कुन्से चिदु ठिक होला। त्यो चाहिँ मान्छेको प्रकृति हेरेर गुरु र चेलाको बिचमा चाहिँ अर्थात् यो अन्तर्क्रिया हुनुपर्छ। त्यो हुनाले शास्त्रहरूमा के लेखाएको छ भने यो चेलाले गुरु छान्न चाहिँ 6 वर्ष लाग्छ, अनि गुरुले चेलालाई छान्नलाई चाहिँ फेरि 6 वर्ष लाग्छ भनेको मतलब लगभग 12 वर्ष चाहिँ पुरानो जमानामा चाहिँ अन्तर्क्रिया हुन्थ्यो। अब अनि यो चेलालाई अथवा यो चेलीलाई यसरी लगायो भने चाहिँ फिट होला भन्ने गुरुलाई पनि अन्दाज हुने भयो, चेलालाई पनि भोलि यो गुरुसँग अभिषेक लिएपछि, दीक्षा लिएपछि भोलि योसँग म टिक्न सक्छु कि सक्दिनँ, यसको कठोर अनुशासनमा म चल्न सक्छु कि सक्दिनँ भन्ने चाहिँ चेलाले पनि अब त्यो चेलीले पनि त्यो छुट्याउने अवधि राख्नुपर्छ। भने जस्तो अहिलेको जस्तो अब हामीलाई कुनै ठुलो रिम्पोछेको हामी नाम सुन्छौँ अनि हामी कुदेर हतार गइहाल्छौँ, वाङ थापिहाल्छौँ, अनि ती गुरुको चाहिँ कुनै नराम्रो दोष कसैले लगाइदियो भने फेरि हामी पनि फेसबुकमा अब नराम्रो कमेन्ट गरिहाल्छौँ, अर्थात् साथीभाइसँग चाहिँ अब मेरो गुरु त खतम रहेछ नि त भन्ने खालका कुराहरू चाहिँ पनि हामी गरिहाल्छौँ। त्यसले गर्दा चाहिँ के भयो भने वज्रयानको चाहिँ ठ्याक्क उल्टो काम भइरहेको हुन्छ। धेरै मेरो साथीहरू चाहिँ अब यो पहिला नबुझिकन वज्रयानमा आएको र पछि गुरुकै निन्दा गर्ने अर्थात् गुरुलाई नै होच्याउने, गुरुलाई नै गाली गर्ने भएकाहरूको धेरै नराम्रो मृत्यु भएको पनि आँखाले देखियो। त्यसको कारण चाहिँ के रहेछ त भन्दाखेरि त्यो वज्रयानमा चाहिँ यो अङ्ग्रेजीमा बन्ड भन्छ, दुईटाको बिचमा चाहिँ गुरु र चेला अथवा चेलीको बिचमा चाहिँ एकदम बलियो सम्बन्ध हुनुपर्दो रहेछ। त्यो चाहिँ गुरुले पनि चेलालाई विश्वास गरेको हुनुपऱ्यो, चेलाले पनि गुरुलाई विश्वास गरेको हुनुपऱ्यो, गुरु आफू पनि यो सिद्धि प्राप्त गरेको हुनुपऱ्यो र त्यसले चाहिँ चेलालाई ठ्याक्क उसले तरिका अपनायो भने चाहिँ उसलाई पनि चाँडै निकाल्न सक्दो रहेछ। जस्तै अब मार्पाहरूको अवस्थामा के भयो, उहाँ तिब्बतदेखि होइन सुनका बोरा बोकेर चाहिँ अब नेपाल आउनुभयो, केही सुन नेपालका गुरुहरूलाई खर्च गर्नुभयो। धेरै जस्तो उहाँले भारतका गुरुहरू विशेष गरिकन अब नारोपा, मैत्रीपा, कुकुरीपा जस्ता गुरुहरूसँग चाहिँ त्यो विभिन्न किसिमका अभिषेकहरू लिनुभयो, विभिन्न उपदेशहरू लिनुभयो। त्यो लिएर अनि टिबेटमा गएर चेला चेलीहरू छानेर मात्रै दिनुभयो उहाँले।
दिँदाखेरि प्राय त्यो भारतमा भएको पद्धति चाहिँ ठ्याक्कै उहाँले चाहिँ तिब्बतमा चाहिँ उहाँको सफल भयो। त्यो भएर अहिले पनि हेर्ने हो भने यो काग्युपा परम्पराहरू भन्छौँ हामी, उहाँहरूकोमा चाहिँ प्राय अलिकति वाङ पाउनु पनि अलिक कडा, पाएको व्यक्तिको चाहिँ ठ्याक्कै सफलता भएकाहरू चाहिँ धेरै कथाहरू हामी भेट्छौँ। त्यसबाट के देखिन्छ त भन्दाखेरि गुरु चेलाको बिचमा चाहिँ उहाँहरूको बिचमा अत्यन्त सुमधुर सम्बन्ध हुन्छ। अब गुरुलाई गरेका हरेक क्रियाकलापहरू चाहिँ चेलाले अभिषेक लिइसकेपछि चाहिँ अब त्यसको स्वीकार गर्नुपर्ने हुन्छ। कतिपय अब हाम्रो विश्लेषणात्मक चित्तले चाहिँ गुरुले गरेका केही कुराहरू हामीलाई मन नपर्न सक्छ। त्यस्तो बेलामा चाहिँ अनि आफूले पनि अब यो गुरुले यस्तो गर्नुको कुनै प्रयोजन होला, यसको लागि चाहिँ मैले नबुझेको हुनसक्छु, तर यसको कुनै प्रयोजन होला भनेर चाहिँ त्यो बस्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि वज्रयानको चाहिँ अभिषेक लिइसकेपछिको पहिलो शर्त नै के हुन्छ भने गुरुलाई बुद्धको रूपमा देख्ने भनेर राखेको हुन्छ त्यहाँ। त्यसबाट के देखियो त भन्दाखेरि धम्चिक भन्छन् टिबेटनहरूले, धाम्पैछिक, अर्थात् यो समय भनेको त अहिले टाइमलाई भन्छन्, अङ्ग्रेजीमा कमिटमेन्ट भन्छ नि। कमिटमेन्ट मध्येमै म आफूलाई अभिषेक दिने वज्रयानको गुरुलाई चाहिँ म बुद्धको रूपमा देख्नेछु भनेर शपथ लिएको हुन्छ अथवा कसम खाएको हुन्छ। अब त्यो कसमबाट तल झऱ्यो भने चाहिँ अनि त्यो व्यक्ति सिधै अविची नरक अर्थात् वज्र नरकमा जन्म हुन्छ भन्ने चाहिँ मान्यता हुन्छ। त्यो चाहिँ त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि वज्रयानमा चाहिँ पस्नुभन्दा पहिला होस पुर्याउनु पर्ने रहेछ। अब कहिलेकाहीँ चाहिँ अब यो श्रद्धाले गइन्छ, पसिन्छ, अनि पछि गएर कुरो बुझ्दै जाँदा चाहिँ वाक्क लाग्न पनि सक्छ। त्यसको लागि चाहिँ अनि अलिकति पहिला बुद्ध धर्मको चाहिँ जनरल ब्याकग्राउन्ड चाहिँ थाहा हुनुपर्दो रहेछ। यहाँको मूल कुरो चाहिँ चार आर्य सत्य भनेको के हो, त्यसभित्रको पनि आर्य अष्टाङ्गिक मार्ग भनेको के हो, अब यो बुद्ध भनेको के हो, कसरी मान्छे बुद्ध हुन्छ भन्ने कुराको एउटा सिद्धान्त र बुद्ध धर्मका आधारभूत कुराहरू जस्तै अब यो संसारका हरेक चिजहरू परिवर्तनशील छन् र यसमा कुनै पनि एउटा नित्य चिज छैन र निर्वाण मात्रै अब अन्तिम सुख हो भन्ने खालको एउटा दृष्टिकोण चाहिँ बनेको योग्य पात्रले चाहिँ विधिपूर्वक अभ्यास गर्ने पद्धतिलाई चाहिँ वज्रयान भन्छन्। अनि त्यो भएर काठमाडौँका वज्राचार्यहरूले चाहिँ यति गोप्य राख्छन् कि कहिलेकाहीँ आफ्नै छोरालाई पनि दिँदैनन्। छोराले शङ्का गर्ने भयो भने छोरालाई स्किप पनि गर्छन् उनीहरू र अभिषेक नलिएको मान्छेसँग चाहिँ कमिटमेन्ट हुँदैन। त्यो भएर गुरु चेलाको सम्बन्ध चाहिँ सकेसम्म नबनाउने भन्ने हुन्छ र जसलाई विश्वास लाग्छ उसलाई मात्रै दिने भनेको हुनाले धेरै वज्राचार्यहरूको चाहिँ कतिपय कुराहरू योग्य पात्र नभेटेर, दिन मिल्ने मान्छे नभेटेर त्यत्तिकै त्यो गुरुजु मरेपछि सँगसँगै जाने पनि छ। र तिब्बतको पनि धेरै गुरुहरूको लिन सक्ने मान्छे भेटिँदैनन्। जस्तै अब हाम्रो निचाङ रिम्पोछेले पनि हामीसँग कुरा गर्नुहुन्थ्यो, अब म अहिले अब जापानमा बस्छु, 3 महिना मात्रै भारतमा आउन मिल्छ मेरो भिसाको कारणले, र मैले योग्य व्यक्तिहरू भेटेँ भने म पुरै मसँग भएको ज्ञान म दिन चाहन्छु। म वाङ, लुङ, ठी तिनटै दिन्छु भन्ने कुराहरू चाहिँ उहाँले राख्नुभएको थियो र अब मैले पनि उहाँसँग म सम्भव भयो भने म समय मिलाएर आउँछु भन्ने क्रममा चाहिँ उहाँले अब यो यहाँ बिल्डिङ भर्खर तयार भइरहेको थियो र उहाँ चाहिँ आउने बेलामा म सङ्केत गरौँला, त्यो भएर तपाईँ पनि उताबाट काठमाडौँबाट आउनु र म मेरो पद्धति अनुसारको यो वाङ अर्थात् अभिषेक र ठीहरू चाहिँ म दिन्छु भनेर उहाँले पनि भन्नुभएको थियो। तर संयोग के भइदियो, तुरुन्तै अब हामी यहाँ आउँदाखेरि पनि कोरोनाको टाइम सुरु भइसकेको थियो, हतार हतार नेपाल पसेर काठमाडौँ पुगेर सुरक्षित हुने क्रममा हामी पनि थियौँ भने यता पनि महामारी धेरै फैलिसकेको थियो र त्यसपछि चाहिँ अब उहाँको चाहिँ कोरोना कालमै उहाँको पनि अब परिनिर्वाण भयो। त्यो हुनाले उहाँले पनि सम्भवतः अब जापानिजलाई दिनुभयो होला, तर यता हाम्रो नेपाली टिबेटनहरूलाई चाहिँ उहाँले पनि पूर्ण रूपमा योग्य पात्र भेट्न उहाँलाई पनि समस्या भएको हुनसक्छ होइन, पुरै त मलाई याद छैन, तर उहाँले पनि हामीसँग भन्दा चाहिँ मसँग जुन ज्ञान छ यो चाहिँ ट्रान्सफर गर्नलाई मैले पाएको छैन भन्ने कुरा चाहिँ उहाँले पनि राख्नुभएको थियो। त्यस्तो जस्तो वज्रयानमा चाहिँ त्यो पद्धति थियो, तर हाम्रा पुर्खाहरूले के गर्नुभयो भनेदेखि गुरुहरूसँग लिनुभयो, आफूले अभ्यास गर्नुभयो र आफ्ना घरमा थाङ्काहरू राख्नुभयो, मूर्तिहरू राख्नुभयो र पेचाहरू राख्नुभयो। अब ती पेचाहरू अर्थात् पुस्तकहरूमा भएका कुराहरू अब आफ्ना छोराछोरी, बुहारी, नाति नातिनालाई उहाँहरूले पढाउन भ्याउनु भएन, अर्थात् छोराछोरीको व्यस्तताले गर्दा बाका कुरा अब छोरा बुहारीले राम्रोसँग समाउन नसकेको हुनसक्छ, तर आफ्नो बुवाप्रतिको श्रद्धाले गर्दा छोराछोरीले त्यो बाको चाहिँ मूर्ति राम्रोसँग राखे, त्यहाँ पानी चढाए, त्यहाँ धुप बाले, त्यहाँ चाहिँ सबै गरेर चाहिँ सम्मानपूर्वक राखे, थाङ्काहरूको संरक्षण गरे, किताबहरूमा ढोगे, किताबहरूको कभर चेन्ज गरिदिए र हाम्रो बा चाहिँ अब यो चाहिँ धर्मात्मा हुनुहुन्थ्यो भन्ने कुरा भयो। छोराबाट नातिमा गयो। हाम्रो बाजे चाहिँ अब धर्मात्मा हुनुहुन्थ्यो, यो बाजेले चाहिँ अब बुद्ध धर्म मान्नुहुन्थ्यो र बुद्ध धर्ममा चाहिँ गुरु रिम्पोछे मान्नुहुन्थ्यो, अर्थात् जेचुन डोल्मा आर्य तारा मान्नुहुन्थ्यो भन्ने लहरो चाहिँ अब हामी तामाङहरू, हामी शेर्पाहरू, हामी चाहिँ अब लेप्चाहरू, हामी अरू भुटियाहरूमा हामी त्यो रहेर आयो। अनि बाबुबाजेको धर्म भनिरहेको बेलामा अनि एकैचोटि तिब्बतबाट ठुल्ठुलो रिम्पोछेहरू आउनुभयो। आउँदाखेरि चाहिँ अब सौभाग्यले हाम्रो अब रिम्पोछेहरूको वाङमा हाम्रो जाने मौका पनि भयो र उहाँहरूले दिएका वाङहरू हामीले पायौँ पनि, हाम्रा बाबुहरूले, हाम्रा बाजेहरूले पनि पाउनुभयो। तर समस्या के हो त भन्दाखेरि त्यो हाम्रो बाजेले के गर्नुहुन्थ्यो र अहिलेका रिम्पोछेले के दिनुभयो भन्ने खालको चाहिँ तालमेल भएन। तालमेल नहुँदाखेरि चाहिँ यो चाहिँ उयो बाहुनको श्राद्ध गर्ने बेलामा चाहिँ पहिला अब एउटा बिरालो आएछ, बिरालोले छुन्छ, ल यो डोकोले छोप भनेर चाहिँ लगेर छोप्न लगायो। छोरोले पनि हेरिरहेको थियो। अनि पछि त्यो श्राद्ध गर्ने मान्छेको मृत्यु भएपछि छोराले आफ्नो बाउको श्राद्ध गर्ने बेलामा बिरालो फेरि खोजेर ल्याएर त्यहाँ बिरालो भेटेन भने श्राद्ध गर्ने बेला हो, एउटा बिरालो चाहिँ खोजेर ल्याएर यो डोकोले छोप्नुपर्छ भनेर छोराले पनि त्यही अनुसार चलायो भने जस्तै अब हाम्रो पनि बाजेहरूले यस्तो गर्नुहुन्थ्यो। अब रिम्पोछेहरूको चाहिँ भक्त हुनुहुन्थ्यो, हामी पनि अब रिम्पोछेहरूको भक्त हुनुपर्छ मा यसमा सीमित रहँदा चाहिँ के भयो भने हामीले वज्रयानको फाइदा पुरा लिन सकेनौँ। त्यो भएर वज्रयानमा चाहिँ अब मार्पाले मिलारेपाला गरे जस्तो या चाहिँ तिलोपाले नारोपाला गरे जस्तो या गुरु पद्मसम्भवले अब खान्डो यसो छोग्यालाई गरेको जस्तो, अब त्यो पद्धतिबाट अब यो विद्या आयो, रह्यो, प्राण गएको छैन। तर समस्या के भयो भने यसलाई जगाउनु पर्यो। अब त्यो जगाउनको लागि चाहिँ अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो वज्रयान भनेको धेरै उपायहरूले युक्त भएको बुद्धकै एउटा बुद्ध दर्शनसँगै मिल्ने खालको यो प्रक्रिया हो। यो रिचुअल कर्मकाण्ड मात्रै होइन भनेर अब हामीले यसलाई के गर्नु पर्यो भन्दाखेरि अब देवी देवताहरू भनेको चाहिँ टिबेटनहरूले चाहिँ इदम भन्छन्। इत भनेको चाहिँ मन, धम भनेको धमचित भनेको चाहिँ मनको के भन्छ अब कमिटमेन्ट अफ माइन्डलाई चाहिँ टिबेटनहरूले चाहिँ अब इत धम भने। अब जस्तै अब तपाईँहरूले नाम सुनेको कालचक्र छ भने चाहिँ कालचक्रको यता छुट्टै बाहिर अस्तित्व हुँदैन, त्यो हाम्रो मनमै कालचक्र छ र त्यो मनमा भएको कालचक्रलाई उजागर गरेर निकाल्यो भने त्यो हाम्रो कालचक्रको स्वरूपमा पुगिन्छ। त्यो भनेको बुद्धकै स्वरूप हो, होइन? अब हामी चक्रसम्बर भन्छौँ, हामी हेवज्र भन्छौँ, हामी दोर्जे फुर्बा भन्छौँ। र यिनीहरूको चाहिँ के हुन्छ त भन्दा मनको एउटा अवस्था, उन्नत अवस्था हो। अब अहिले हाम्रो मनमा चाहिँ विभिन्न किसिमका चाहिँ आगन्तुक भन्ने मतलब अहिले भइपरि आउने मैलहरू चाहिँ जम्मा भएका छन् र त्यसलाई पखाल्ने बित्तिकै के हुन्छ भन्दाखेरि त्यो सुरुको स्वरूपमा पुगिहाल्छ मान्छे। त्यो हुनाले अब तन्त्रहरूमध्येमा सबैभन्दा सजिलो बुझ्न सजिलो हुने हेवज्र तन्त्रमा के भनेको छ भने प्राणीहरू सबै बुद्ध हुन्, तर प्राणीहरू चाहिँ विभिन्न क्लेशहरूले, नेगेटिभ इमोसनहरूले क्षणिक रूपमा एकछिनको लागि उनीहरू चाहिँ ढाकिएका छन्। भनेपछि अब हामी सत्य स्वरूप थियो, अब पहिरो आयो होइन, बाढी पौह्रीमा परियो, हाम्रो शरीरभरि अब हिलो भयो, कपडा मैलिए होइन, भिज्यो, अनि हामी चाहिँ अब पहिलाको मान्छे होइन कि जस्तो हामीलाई अनुभव भयो। तर त्यो हिलो लागेको जिउलाई राम्रोसँग धोएर त्यसलाई चाहिँ साबुन लगाएर विभिन्न प्रकारको चाहिँ त्यसलाई परिमार्जन गरेपछि शरीरको मैलो गएपछि चाहिँ हाम्रो पहिलाको स्वरूपमै हामी पुगेको जस्तै अब यो अभिषेक चाहिँ सही हिसाबले वाङ थापेको छ भने चाहिँ यो अहिले जम्मा भएको त्यो हामी बाढीमा परेको जस्तो हिलोमा गाडिएर लामो समय अडियो, घाँटीसम्म चाहिँ बाहिर पऱ्यो, भित्र चाहिँ अब केही दिन चाहिँ रह्यो रह्यो भने त बाहिर निकाल्दाखेरि त त्यो हिलोको के भन्छ छाप त धेरै समय रहन्छ नि त। त्यस्तै खालको हामी कुनै फोहोर चिजमा फस्यो भने, खाल्डोमा पऱ्यो भने अब जिउको गन्ध त धेरै दिन रहन सक्छ, तर जान त एक दिन जान्छ। हो त्यो जस्तो खालको चाहिँ तरिका चाहिँ के भने हाम्रो हामी मात्रै होइन कि हामीले देखेका यी कुकुरहरू, हामीले देखेका यी चराहरू, हाम्रा यी प्राणीहरू सबैमा चाहिँ यी बुद्ध स्वरूपकै हुने, तर ढाकिएका छन्। त्यो ढाकिएकोलाई त्यो ढाक्नेवालालाई चाहिँ त्यसलाई हटाउनु पऱ्यो नि। त्यो हटाउने विधि चाहिँ वज्रयान हो। अब अरू तरिका चाहिँ ढिलो हुन्छ। अब जस्तै बिहान मैले बताएको जस्तो पारमिता यानबाट, श्रावक यानका विधिहरूबाट, समथ र विपश्यनाहरू मात्रै गरेर जाँदा चाहिँ त्यो हुन चाहिँ हुन्छ, तर टाइम लाग्छ होइन। हाम्रो आयु त निश्चित छ, केही समयभन्दा हाम्रो जिउलाई तन्काउन सक्दैनौँ हामी भने वज्रयानले चाहिँ के गर्छ भने त्यो हाम्रो आयु छोटो होस् लामो होस्, तर त्यो ढाकिएकोलाई चाहिँ कति राम्रोसँग त्यसलाई सफा गर्ने, छिटो सफा गरौँ छिटै स्वरूपमा आयो, ढिलो सफा गरौँ ढिलो स्वरूपमा आयो। त्योले गर्दाखेरि वज्रयान भनेको चाहिँ पाथ अफ प्युरिफिकेसन भन्ने मतलब शुद्धिकरणको तरिका हो। त्यो हुनाले तपाईँको त्यो अभिषेक दिँदाखेरि गुरुहरूले यो चाहिँ अब त्यो सिञ्चन गर्दा कलशको जल खाने बेलामा चाहिँ अब कायका दोषहरू सबै हटे, अब चाहिँ यो निर्माण कायको फल प्राप्ति हुने शुभ अवसर जुट्यो। त्यस्तै गरिकन अब वाकका दोषहरू मैलहरू हटे, अब बुद्धको वाकका गुणहरू विकास हुने अवसर प्राप्त भयो, चित्तका मैलहरू हटे, अब बुद्धको चाहिँ यो चित्तको अवस्थासँग समन्वय हुने अवस्था आयो भन्दै उहाँहरूले त्यो वाङको रिचुअल बुझ्यो भने चाहिँ उहाँहरूले त्यसरी बयान गरेको हुन्छ। त्यो हुनाले अब तपाईँ हामीले गर्नु चाहिँ के पर्यो भने वाङ दिने बेलामा चाहिँ त्यो विधि पनि बुझ्नुपर्ने हुन्छ त्यहाँ, किनभने उहाँहरूले हरेकचोटि इन्स्ट्रक्सन दिएको हुन्छ, तर त्यो इन्स्ट्रक्सन चाहिँ तिब्बती भाषामा भएको भएर हामीले नबुझिने हुन्छ। जस्तै काठमाडौँमा चाहिँ अब विशेष गरेर मिग्यु रिम्पोछेले, छोकी निमा रिम्पोछेहरूले चाहिँ वाङ दिँदाखेरि त्यसको सबै स्टेप चाहिँ इङ्ग्लिसमा या नेपालीमा अनुवाद गराउनुहुन्छ उहाँले। यहाँ झोङसार खेन्चे रिम्पोछेले पनि यो समय भएको बेलामा चाहिँ उहाँले चाहिँ त्यो एक एक स्टेप गर्दै उहाँले बताउनुहुन्छ। त्यो स्टेपहरू हेऱ्यो भने प्युरिफिकेसनको तरिकाहरू चाहिँ त्यहाँ छन् होइन। अनि त्यो प्युरिफिकेसनको तरिकाहरू कुन बेलामा के सम्झने, पहिलो कुरो त अब गुरुप्रति अटुट श्रद्धा हुनु पर्यो, विश्वास हुनु पर्यो, अनि गुरुले दिएको विधिप्रति विश्वास हुनु पर्यो र त्यो विधि बुझ्नु पनि पर्यो। अब बुझ्यो भने चाहिँ के भयो, यसले चाहिँ हाम्रो अहिले मैलहरू हटाउँछ। मैल हटाएपछि चाहिँ भित्रको सफा स्वरूप चाहिँ प्रकट गर्ने। जस्तै हाम्रो चाहिँ सुन चाहिँ कुनै नराम्रो ठाउँमा लामो समय भयो भने त्यो बाहिरको त्यो ढाकिएर चाहिँ त्यसलाई चाहिँ फेरि मूल सुनमा ल्याउनलाई त टाइम लाग्छ नि होइन। सुन खानीबाट सुन निकाल्दाखेरि पनि त्यो सुनलाई चाहिँ फेरि त्यसका त्यो विकारहरू, त्यो जोडिएका चिजहरू चाहिँ फाल्नको लागि त टाइम लाग्छ। अनि त्यसको लागि विभिन्न प्रशोधनका तरिकाहरू राखिएका हुन्छन्। त्यो प्रशोधन गर्ने क्रममा कुनैलाई अब 24 क्यारेट, कुनैलाई 22 क्यारेट भनेर चाहिँ अब अहिले वर्गीकरण गरिएको हुन्छ। तर गएर त्यो धाउ अर्थात् त्यो खानीमा गएर हेऱ्यो भने त त्यो अहिले टल्किने खालको सुन त त्यहीँ सर्लक्क बसेको त हुँदैन। त्यो त अब उनीहरूले धेरै माझेर धेरै परिमार्जन गरेर मात्रै अनि उनीहरूले बजारमा ल्याउँछन् नि महँगो सुन होइन। त्यो जस्तो खालको हाम्रो सुगत गर्भ अर्थात् हाम्रो बुद्धको बिउ पनि त्यसै गरी मैलिएको छ। अब कसैको धेरै मैलिएको होला, कसैको थोरै मैलिएको होला। उनीहरूले कसैको अलि चाँडो होला, कसैको अलि ढिलो होला। अनि त्यसको लागि चाहिँ अब सी गे वाङ टाक भन्छन्। त्यो भनेको चाहिँ कसैलाई शिवा भनेको चाहिँ शान्तिकरणको तरिका, प्यासिफिकेसनको तरिकाबाट काम लाग्छ। कसैलाई चाहिँ गेवा विकसित गर्ने तरिकाबाट चाहिँ इनरिचमेन्ट गर्ने तरिकाबाट काम लाग्छ। कसैलाई चाहिँ वाङ भने चाहिँ म्याग्नेटाइजिङ विधि, वशीकरणको विधिबाट काम लाग्छ। कसैलाई डाक भनेको चाहिँ ऱ्याथफुल, एकदम क्रोध तरिकाले काम लाग्ने हुन्छ। हामीले काम गराउँदाखेरि पनि अब त्यो आर्मी अफिसरले आर्मीलाई जुन बोल्ने वचन त अब धेरै कठोर वचनहरू बोल्छन्, तलमाथि पार्यो भने त अब उसले भौतिक कारवाही पनि, फिजिकल पनिसमेन्ट पनि उसले कडा खालको देखिन्छ। त्यो भएपछि पहिला पहिला हामी स्कुल पढ्दाखेरि पनि हाम्रा गुरुहरूले सानो मिस्टेक गर्यो भने पनि सजाय एकदम कडा दिने भएको भएर अनि सचेत भएर पढ्ने, अब धेरै चकचक नगर्ने, त्यो गर्दाखेरि चाहिँ पढाइ अब राम्रो भएर आयो। अब कहिलेकाहीँ गुरुहरू चाहिँ एकदम नरम हुने, चेलाचेलीहरू चाहिँ एकदम विद्यार्थीहरू चाहिँ उद्दण्ड खालको भइदियो भने त गुरु राम्रो हुँदाहुँदै पनि नराम्रा विद्यार्थीहरू पनि निस्किए। जस्तै मेरै बुबा शिक्षक हुनुहुन्थ्यो, पढाएको हामीले देख्यौँ बच्चैदेखि। अब म 23 साल भन्छ हाम्रो 1966मा जन्मेँ। उहाँ चाहिँ त्यसको 3 वर्ष अगाडि नै उहाँ टिचर भइसक्नु भएको थियो अरे। अब हामी बच्चैदेखि उहाँले पढाएको हेर्दाखेरि सुरुमा अत्यन्त कठोर हुनुहुन्थ्यो, विद्यार्थी उच्च स्तरका निस्किए। अब हामीले पढ्ने बेलातिर उहाँ अलिक नरम हुँदै आउनुभएको थियो। अब मेरो भाइको पालातिर चाहिँ आइपुग्ने बेलामा चाहिँ उहाँ पनि अब त्यो बुढो भएर हो के भएर निस्तेज हुँदै हुँदै जाने क्रममा पछाडिका उहाँका चेलाहरू चेलीहरू भनेका चाहिँ अब खासै पढाइमा उन्नति नभएका पनि निस्के। टिचर एउटै हो, लगभग पढाएको उहाँले एकै खालको विषय नै पढाएको देखियो, लगभग 43 वर्ष पढाउनु भयो उहाँले। तर विद्यार्थीको स्तर चाहिँ के भयो त भन्दाखेरि कोही सज्जन विद्यार्थी चाहिँ पछाडि पनि राम्रै निस्क्यो, तर अलिक फटा खालको विद्यार्थीलाई चाहिँ पहिला चाहिँ उहाँ कुटिहाल्नुहुन्थ्यो। उहाँले एकदम हातै पनि प्रयोग गर्ने, लट्ठी पनि प्रयोग गर्ने, उहाँका धेरै दुश्मन पनि बनाउनु भयो उहाँले। कोही पढ्नेले राम्रो पढ्यो, नपढ्नेले उहाँका इख लिएर उहाँलाई नै पछि भौतिक कारवाही गर्ने खालका मान्छे पनि निस्किए। त्यस्तै यता लामाहरूको पनि के हुन्छ त भन्दाखेरि कोही एकदम रौद्र खालको हुन्छ, ऱ्याथफुल तरिका अपनाएको हुन्छन्, कोही चाहिँ फेरि पिसफुल पनि हुन्छन्। फेरि त्यही गुरु कोही मान्छेको लागि अब शान्त खालको हुन्छ, कोही मान्छेको लागि त्यही फेरि एकदम कठोर हुन्छ त्यहाँ, किनभने सबै मान्छेको प्रकृति एउटा हुँदैन। त्यसले गर्दाखेरि त्यो कठोर भएकोलाई पनि मेरो प्युरिफिकेसनको लागि हो भनेर त्यो चेलाले अर्थात् चेलीले सहन सक्नु पर्यो। कसैलाई शान्त रूपमा गयो भने पनि त्यो पनि स्वाभाविक हो भन्नु पर्यो। अब सबैभन्दा कडा भनेको अहिले झ्याटल साङ्गे दोर्जे दारी भएको रिम्पोछेलाई चाहिँ सबैले कडा भन्थे। एक दिन मेरो साथीले के भन्नुभयो भने अब फर्पिङ जाउँ भन्नुभयो, किन भने थाहा पनि छैन। अनि फर्पिङ पुग्यो, ल झ्याटल रिम्पोछे भेटौँ भन्यो, भेटौँ। उहाँ चिया खाँदै हुनुहुँदो रहेछ, गयो ढोगियो। अनि उहाँ चाहिँ एकदम प्रसन्न मुद्रामा हुनुहुन्थ्यो अनि खुसी अवस्थामा हुनुहुन्थ्यो। गएर ढोगिसकेपछि अनि किन आएको भनेर सोध्नुभयो। अब त्यो साथीले चाहिँ गुरुबाट चाहिँ एउटा गहिरो उपदेश लिन आएको भन्नुभयो। त्यो उपदेश कति मान्छेलाई दिँदैनन्, त्यो 3 वर्ष गुफा बसेका व्यक्तिहरूलाई अन्तिममा दिने हो भन्ने हामीले सुनेको थियो। तर मलाई अलि डर थियो, तर उहाँले झट्टै कुरा उठाउनुभयो। उठाउने बित्तिकै गुरुले ल बस राम्रोसँग, अनि ट्रान्सलेटरले भन्नुभयो, त्यहाँ एउटा इङ्ग्लिस बोल्ने लामा पनि हुनुहुँदो रहेछ, अनि उहाँलाई ल्यायो। अनि उहाँले सँग गरेपछि ठ्याक्क राख्नुभयो। उहाँले एकदम क्लियरसँग चाहिँ उहाँले चाहिँ त्यो गहिरो उपदेशहरू चाहिँ उहाँले तुरुन्तै दिइहाल्नुभयो। त्यहाँ दिँदाखेरि के भयो भन्दाखेरि म चाहिँ चकित परेँ, हो एक्सपेक्ट नै गरेको थिएन, अब त्यो आयो भन्ने भयो। अर्को साथीले जसले मागेको त यति खुसी भयो कि त्यो चाहिँ उपदेश चाहिँ बुझेन, बाहिर आएर म पनि गुरुबाट एकदम गहिरो उपदेश पाएँ भन्नेतिर गयो। तर मलाई हेरेर त्यो जो ट्रान्सलेटर लामा हुनुहुन्थ्यो उहाँले चाहिँ हो तपाईँ त साह्रै भाग्यमानी हुनुहुँदो रहेछ नि, यो त्यो हामीलाई यो दिनलाई गुरुले कति गाह्रो मान्नुहुन्थ्यो, खै तपाईँहरू त भर्खर पहिलोचोटि आएको मान्छे हो, अब बस भन्नुभयो, मलाई बोलाउनु भयो, अनुवाद गराउनु भयो, तुरुन्तै दिनुभयो, यो के हो यो अचम्म भनेर त्यो ट्रान्सलेटर गुरु नै छक्क पर्नुभयो। त्यसको तात्पर्य के हुन्छ भने त्यही चिज पाउनुको लागि एउटा विदेशी चाहिँ 21 वर्षदेखि घोटिएको थियो, त्यसले पाउन सकेन भन्ने चाहिँ सुनिन्थ्यो। तर हामी गयौँ, बस्यौँ, माग्यौँ, अर्को साथीले मागेको हो, अब उसले चाहिँ मागेकोमा मैले सहजीकरण मात्रै गरेको, तर तुरुन्त तुरुन्तै पाइएको मतलब कसैलाई त्यसरी सजिलै पनि टकटकै दिनुहुँदो रहेछ उहाँहरूले, कसैलाई मर्यादै गरे पनि नदिने, कसैलाई फेरि अप्रिय वचन पनि बोल्ने। मसँग त उहाँले एकदम नम्र भएरै बोल्नुभएको थियो, मिठो बोल्नुहुन्थ्यो, चिया खाऊ भन्नुभयो, सबै गरेर चाम्पा खुवाउनु भयो, सबै गरेर पठाउनु भयो। त्यसको मतलब के हो भने कुन गुरुले कुन बेलामा के गर्नुहुन्छ भन्ने कुरा चाहिँ वज्रयानमा चाहिँ भन्न सकिँदैन। त्यो हुनाले यो अलिकति मिस्टिकल हुन्छ, अर्थात् अलि रहस्यमय तरिकाको हुन्छ र अलिकति यसमा चाहिँ के हुन्छ त भन्दाखेरि त्यो यो चेला चेलीको क्षमता हेरेर या अघिल्लो जन्ममा कति उसले अकुशल कर्म गरेको छाप छ या कति कुशल कर्म गरेको छाप छ। अब यो जन्ममा जस्तै मार्पा कामा मिलारेपा आउने दिनमा अब उहाँले चाहिँ नारोपाले सपनामा के देखाउनु भयो त भन्दाखेरि सपना सुतिरहनु भएको थियो मार्पा गुरु, एउटा देवीहरू आएर एउटा क्रिस्टल दिए र अलिकति दाग लागेको दिए र त्यो दाग लागेकोलाई कलशको जलले यसरी सफा गर्नु भनेर तरिका सिकाए। त्यसको मतलब उहाँले के बुझ्नुभयो, भोलि एउटा चेलो आउँदैछ, त्यो चेलोमा चाहिँ अलिकति दाग छ, अरू चाहिँ प्युरिफाई भइसकेको छ भन्ने सङ्केत उहाँले बुझ्नुभयो। नभन्दै भोलिपल्ट अब मार्पा कहाँ हुनुहुन्छ भन्ने खोज्दै एउटा केटो आइपुग्यो अनि नभन्दै भेट भयो। त्यो सङ्केतबाट के बुझिन्छ भन्दाखेरि मिलारेपाको धेरै चिज अघिल्लोको जन्ममै शोधन भइसकेको थियो। अब यही जन्ममा पनि अब आमाको लैलैमा लागेर अर्थात् आमाले दिएको निर्देशन पालन गर्ने हुँदाखेरि अब मान्छेहरू मार्ने जस्ता कामहरू गरेको होइन, थोरै चाहिँ उहाँको बिटुलोपन चाहिँ लागेछ। अब त्यो बिटुलोपन भएको त उता गुरुले सपनामै देखाउनु भयो नि त। भने जस्तो वज्रयान भनेको चाहिँ कस्तो हो भनेदेखि धेरैवटा उपाय भएको, एकदम प्रभावकारी, तर विश्वास गर्नलाई चाहिँ अलिकति मुटु चाहिँ डर चाहिन्छ यसमा चाहिँ। किनभने जस्तै डुक्पा कुन्ले जस्ता भुटानका गुरुहरू परे भने हामी अब एकदम आत्तिने, एकदम के भन्छ धेरै अप्रिय घटनाहरू घट्ने पनि हुने सम्भावना भएका पनि गुरुहरू हामी त्यसमा पढ्छौँ भने त्यो चाहिँ बज्रयानमा चाहिँ के हुन्छ भने त्यो गुरुलाई नै बुद्धको स्वरूप मान्ने भएको हुनाले अरूभन्दा यो अलिकति एक प्रकारको छिटो पनि हो तर रिस्की पनि छ। जस्तै हेलिकप्टर चढ्नु छिटो त हुन्छ तर हेलिकप्टर चाँडै एक्सिडेन्ट हुन्छ। त्यसले गर्दाखेरि अब पुग्न पुग्न आँटेको बेलामा पङ्खा कहीँ रुखमा ठोकिएर भक्लक्कै हेलिकप्टर खस्न पनि सक्छ। त्यो भएर फेरि पुर्याउनु पऱ्यो भने जस्ता सुकै ठाउँमा पनि एयरपोर्ट नभएका ठाउँमा पनि लगेर चाहिँ बस्न पनि सक्छ भने जस्तो यो वज्रयान भनेको चाहिँ बुद्ध धर्मभित्रका धेरैवटा ब्रान्चहरूमध्येको एउटा ब्रान्च हो, यो मात्रै सबै पनि होइन। त्यसले गर्दा अरू महायानका विभिन्न पारमितायानका विधिहरू छन्, श्रावकयानका विधिहरू छन्, अब प्रत्येक बुद्धयानका विधिहरू छन्। त्यसले गर्दाखेरि गुरु पद्मसम्भवले यी सबै उपदेशलाई जोड्दाखेरि 9 यान चाहिँ 9 वटा अलग अलग भेहिकलको कुरा अहिले हाम्रो निम्मा परम्परामा चाहिँ त्यसरी राखिएको छ। त्यो हुनाले त्यो 9 यान मध्येका अब होइन वज्रयानका चाहिँ अब कोही भित्री कोही बाहिरी कोही गुह्य गरेर जम्मा चाहिँ 4 प्रकारका यानहरू चाहिँ यो मात्रै वज्रयानभित्र समेटित छन्। 5वटा चाहिँ वज्रयानभित्र नभएका पनि विधि छन्। त्यस हुनाले हामीले के बुझौँ भने वज्रयान भनेको चाहिँ एउटा बुद्ध धर्मको एउटा विधि हो। बुद्धकै पालादेखि गोप्य रूपमा अटुट रूपमा आजसम्म यो कायम रहेको छ। र अहिले 1959 पछि अब तिब्बती गुरुहरू भारतमा नेपालमा आएपछि चाहिँ यसलाई मासमा दिन थालियो। नत्र यो मासमा दिइन्न थियो। यो चाहिँ गुरुले जस्तै तिलोपाले नारेपालाई दिन एक्लै दिएको हो होइन, मार्पाले मिलारेपालाई दिँदाखेरि एक्लै दिएको हो, अरू साथीहरू छैन नि त। त्यो जस्तो खालको यो पनि कस्तो पद्धति हो भने कहिलेकाहीँ अब त्यो 25जना चेलाहरूलाई पनि त 8वटा हिगमहरू दिँदाखेरि त 8 अलग अलग तरिका दिएको रहेछ। र हाम्रो लुम्छेन्पा भन्ने गुरु जसको परम्पराको यहाँ अभ्यास गरिन्छ, उहाँकोमा चाहिँ उहाँले पढाउने बेलामा यो 3जना बसेका रहेछन्, एउटा अर्को आयो, त्यो आउने बित्तिकै गुरुको नाकबाट रगत बग्न थाल्यो। अनि त्यो अयोग्य व्यक्ति चाहिँ बाहिर के कामले निस्किने बित्तिकै फेरि गुरुको नाकबाट रगत आउन बन्द भयो अनि उहाँले फ्याट्ट दिनुभयो भने जस्तो त्यो चाहिँ गोप्य रूपमा थोरैलाई दिएको हुन्थ्यो पहिला। अब अहिले चाहिँ धेरैलाई दिए पनि लाइक माइन्डेडहरू व्यक्तिहरू अब गुरुसँग पनि हुनु कमिटमेन्ट पऱ्यो, अनि लिएका मान्छेहरू जोसँग एउटै मण्डलमा अभिषेक लिइन्छ ती व्यक्तिहरूको बिचमा पनि द्वन्द्व हुनु भएन। त्यो एउटै गुरुबाट वाङ थापेपछि वज्रबन्धु भन्छन् होइन, वज्र सिस्टर अर्थात् वज्र ब्रदरको रूपमा आइसकेपछि अनि त्यो एक साथीले अर्को साथीलाई निन्दा गर्नु भएन, त्यो पनि त्यहाँ कमिटमेन्टमै आउँछ। तपाईँहरूलाई चाहिँ धेरै गाह्रो छैन, किनभने अब अहिले उपस्थिति हेर्दाखेरि अधिकांश अब यो दिदीबहिनीहरू नै हुनुहुन्छ। र वज्रयानको 14वटा कमिटमेन्टमध्ये स्त्रीको सम्मान गर्नेछु भन्ने चाहिँ 14 नम्बरको कमिटमेन्टमै आउँछ। त्यो चाहिँ 1 नम्बरमा गुरुलाई निन्दा गर्ने छुइनबाट सुरु गरेर 14 नम्बरकोमा चाहिँ प्रज्ञाका स्वरूप स्त्रीको आदर गर्नेछु भनेर चाहिँ त्यो म यो जेन्डर डिस्क्रिमिनेसन गर्दिनँ र स्त्रीहरूमा पनि बुद्धको स्वरूप उत्तिकै रूपमा छ। र त्यो चाहिँ एक स्त्रीले अर्को स्त्रीलाई पनि अब देवीकै रूपमा हेर्न सक्ने हुनु पर्यो भने पुरुषहरूले पनि देवीकै रूपमा हेर्न सक्ने हुनु पर्यो। जस्तै हिजो हामी अघोरी बाबालाई भेट्न गएका थियौँ। उहाँको दुईटाको सिट बराबर छ, यताको बाबाजी बस्ने ठाउँ र यता चाहिँ मा बस्ने ठाउँ बराबर छ। मा पनि आएर त्यत्तिकै नै उहाँले पनि त्यही सिटमा बस्नुभयो। दुइटैको स्ट्याटस हेर्ने हो भने एउटै स्ट्याटस छन् उनीहरू। हुन चाहिँ अब उनीहरू अघोरी हुन्, हुन त बुद्ध धर्मका कुराहरू पनि उनीहरूले गरे, तर त्यो एटिच्युड हेर्दा चाहिँ के देखिन्छ भने अब अहिले रिम्पोछेको हेऱ्यौँ भने रिम्पोछे माथि, अब रिम्पोछेका खान्डोहरू चाहिँ तल, अनि अरू महिलाहरू अझ तल हुँदै त्यो वाङमै हाइरार्की देखिन्छ नि। अब त्यो पहिला पुरुषहरू गइरहेका, त्यहाँबाट चाहिँ घेलमहरू गएका, विभिन्न किसिमको अहिले हेऱ्यो भने महिलाहरूलाई पनि देऊ न त आइगए भन्ने खालको पनि एप्रोच वाङको रिचुअलमा देखिन्छ। भने अब त्यो मङ्कहरू सिनियर हुन् भन्ने खालले राखेको हुन्छ। तर वज्रयानमा चाहिँ त्यो मङ्क होस् कि सामान्य मान्छे होस्, तर वाङ थापेपछि त्यो बराबर हुन्छ। त्यसको चाहिँ अब महिला पुरुषको चाहिँ त्यहाँ भेद हुनु हुँदैन, डिस्क्रिमिनेसन हुनु हुँदैन भन्ने शर्त राखेर चाहिँ वाङ दिएको हुन्छ। तर समस्या के हो भने हामी बुझ्दैनौँ। अब कमिटमेन्टहरूको व्याख्या चाहिँ टिबेटनमा खर्र पढ्नुहुन्छ, अब उहाँहरूले के पढ्नुभयो हामीले बुझेका हुँदैनौँ। अनि त्यही भएर धेरै अलिकति यो के भन्छ पुरुषवादी सोच भएका धेरै उच्च स्तरका भिक्षुहरूलाई पनि समस्या पर्छ। पर्सि एकजना मेरो गुरुजीको चाहिँ क्रिमेसन हुँदैछ, उहाँ एकदम उच्च स्तरको गुरु हुनुहुन्थ्यो। तर म देहरादुनमा हुँदाखेरि सुरुमा म एक्लै थिएँ, उहाँले बडो सम्मानपूर्वक होटेलमा लाने, एकदम राम्रोसँग कुरा गर्ने, मजाले खुवाउनु भयो। अब मेरो श्रीमती पनि त्यो वाङमा आउँछु भनेर सँगै पछिल्लो चरणमा उतापट्टि आइपुगिन्। आएपछि अब तिमी चाहिँ होटेल त नजाऊ, फेरि रिम्पोछेले अब कस्तो गर्नुहुन्छ, खेन्पो हो, अलि डिस्क्रिमिनेसन धेरै हाई लेभलको हुन्छ भनेको। पछि फेरि बोलाऊ भन्नुभयो, बोलाएपछि त अब गाडीमा हालेर जानु पऱ्यो। तर त्यो दिन उहाँ द्वन्द्वमा पर्नुभयो त्यहाँ। अब गुरु यहाँ बस्नुभएछ, यतापट्टि म छु, यतापट्टि मेरो श्रीमती छन्, अर्को एउटा मेरो साथी छ। अब उहाँको चाहिँ त्यो दिन भित्रबाट के भएर हो खुलेन उहाँको, नत्र हामी चाहिँ गुरुले पक्कै पनि 2 घन्टा जति चाहिँ समय लिनुहुन्छ भनेर हामी सबैतिरबाट तयार भएको। तर त्यहाँ मेरो श्रीमतीको पनि उपस्थिति भयो, त्यो के भयो, त्यो उहाँलाई केमा ब्यालेन्स गर्न उहाँले सक्नु भएन। अब आधा घन्टा भइसकेपछि ल जाउँ है भन्नु हुन्छ भने उठ्यो हिँड्यो। अब तर सम्मान चाहिँ श्रीमतीलाई पनि सम्मान गर्नुभयो, उपहार दिनुभयो, सबै उहाँले राम्रै किसिमले बिहेभियर त गर्नुभयो, तर भित्रबाट चाहिँ उहाँको त्यो खुलेन। त्यसको अब लगभग 21 दिनपछि चाहिँ उहाँको बोधगयामा परिनिर्वाण नै भयो भनौँ न, उहाँको यो चाहिँ त्यो भयो। तर समस्या के थियो त भन्दाखेरि उहाँको बच्चैदेखि भिक्षु भएर हिँडेको, अब महिलाहरूसँग नजिक जानु हुँदैन र अरू भिक्षुहरू जो महिलाको नजिक भए यिनीहरू चाहिँ अलिकति यो ट्र्याक छोडे भन्ने खालका कुराहरू चाहिँ उहाँहरूले हामीसँग गरिरहनुहुन्थ्यो। तर चाहिँ प्रत्यक्ष रूपमा उहाँलाई पनि अब गाह्रो के हुन्छ भने हायरार्की एउटा हुन्छ, तन्त्रले चाहिँ त्यो हायरार्की चाहिँ टोटल हटाइदिन्छ। त्यो हटाएपछि के भने भन्दाखेरि सबै वज्र बन्धु भनेपछि एउटै मण्डलमा प्रवेश गरेपछि त्यहाँ चाहिँ उच्च निच भन्ने हुँदैन। त्यहाँ चाहे ठुलो रिम्पोछे होस्, चाहे चाहिँ त्यहाँ ठुलो भिक्षु होस्, चाहे चाहिँ अब त्यो एकदम भनौँ न तथाकथित नराम्रो पेसा अपनाउने व्यक्तिहरू हुन्, त्यो सब त्यो भित्र पसेपछि चाहिँ एउटै हुन्छ, एकै खालको खाना खानुपर्छ र छोक भनौँ न गणचक्रमा चाहिँ हरेक किसिमका खाना त्यहाँ राखिएको हुन्छ र हरेक किसिमको त्यहाँ चिजमा डिस्क्रिमिनेसन गर्न पाइँदैन त्यहाँ। भनेपछि यो फोहोर, यो सफा, भन्ने डिस्क्रिमिनेसन चाहिँ यो खान हुने, यो खान नहुने, यो गर्न हुने, यो गर्न नहुने भन्ने कुराको एउटा त्यो माइन्डबाटै हटाइदिने त्यस्तो खालका विधिहरू पनि वज्रयानमा हुन्छन्। त्यो हुनाले अब यो वज्रयान भनेको चाहिँ एउटा नबुझ्दा चाहिँ एकदम मिस्टिक टाइपको, बुझ्दाखेरि एकदम छिटो बोधिको बाटोमा पुग्ने मार्ग र धेरैवटा उपाय भएको मार्ग भएको हुनालाई यसलाई उपाययान पनि भन्छन्। बहु उपाय भनेको चाहिँ धेरैवटा उपायहरू छन् यसमा। त्यो भएर हुनाले हामी अब तपाईँहरू धेरै टाढा टाढा पनि आउनुबाट पनि आउनुभएको होला, कतिपय घर पुग्नुपर्ने पनि हुन्छ। अब गाडीको कारणहरूले गर्दाखेरि अब हाम्रो विकराजजीले 4:30 बजे चाहिँ सेसन अन्त गरौँ भन्नुभएको थियो। त्यो हुनाले यी प्रश्नहरू चाहिँ हामी भोलि फेरि बिहानको समयमा चाहिँ हामीलाई अलि प्रश्नोत्तरको समय पनि हुन्छ भन्दै अब अहिले चाहिँ यो जुन वज्रयानको एउटा मैले बाटो कस्तो हो भन्ने मात्रै देखाउँदैछु। अब आगामी दिनहरूमा यसलाई अझ खुलाउँदै जान्छौँ र आज जे जति यो हामीले सुनेर र व्याख्या गरेर जुन पुण्य आर्जन गऱ्यौँ सम्पूर्ण प्राणीहरूको लागि डेडिकेसन गरेर आजको अन्त गरौँ।